प्रस्तुत छ भाद्र महिनाको 29 गते शनिबारको दैनिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति विक्रम सम्वत 2081 साल भाद्र महिनाको 29 गते शनिबार, तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 14 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु। आज भद्रा बेलुका 4:26 रहनेछ। हरिपरिवर्तिनी एकादशी व्रत, बाल दिवस र त्रिपुष्कर बेलुका 4:26 देखि 5:42 रहनेछ भने भोलि प्रदोष व्रत, वामन द्वादशी, त्यस्तै दही दान गर्ने दिन, इन्द्र ध्वजोत्थान, धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:23बाट। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको एकादशी तिथि बेलुका 4:25 रहनेछ। त्यस पछाडि द्वादशी तिथि प्रारम्भ हुनेछ। नक्षत्र उत्तर साडा बेलुका 5:42 रहनेछ। त्यस पछाडि श्रवण लाग्नेछ। विष्कुम्बादि योगमा शोभन योग बेलुका 4:37 रहनेछ। त्यस पछाडि अतिगण्ड लाग्नेछ। आनन्दादि योगमा राक्षस योग, करण वणिक मध्यरात्रिपछि 3:43 रहनेछ। त्यस पछाडि कौलव लाग्नेछ। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मकर राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:49 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:08 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु पनि पूर्व दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मकर राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरझट छ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै मास वा मासका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 8:54 देखि 10:26 रहनेछ। यमगण्डकाल पूर्वाह्न 11:58 देखि दिउँसो 1:30 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा शुभ समय बिहान 7:21 देखि 8:54 रहनेछ। लाभ समय दिउँसो 1:30 देखि 3:02 रहनेछ। अमृत समय दिउँसो 3:03 देखि 4:34 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 6:07 देखि 7:34 रहनेछ। शुभ समय बेलुका 9:02 देखि 10:30 रहनेछ र अन्त्यमा अमृत समय बेलुका 10:31 देखि 11:58 रहनेछ।
मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातलो आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ।
आजको दिनमा दिनभरि नै मकर राशिमा चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मकर राशिमा चन्द्रमा ग्रह, चन्द्रमादेखि द्वितीय भावमा शनि ग्रह रहनेछ, चन्द्रमादेखि तृतीय भावमा राहु ग्रह रहनेछ, चन्द्रमादेखि पञ्चम भावमा बृहस्पति ग्रह रहनेछ, चन्द्रमादेखि छैटौँ भावमा मङ्गल ग्रह रहनेछ, चन्द्रमादेखि अष्टम भावमा सूर्य र बुध ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि नवम भावमा शुक्र र केतु ग्रहको युक्ति रहनेछ।
यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा बिहानबाटै तपाईको राशिबाट दशम भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्य सिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा कामनाहरू बन्नेछन्, बढेका इच्छा कामनाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूले एकाएक गति लिनेछन्। विशिष्ट व्यक्तिसँग सम्बन्ध गाँसिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईलाई जुट्ने सङ्केत पनि देखिन्छ। कार्यक्षेत्रमा केही अदल बदल चाहनुहुन्छ भने तपाईले आजको दिनमा पहल गर्दा, प्रयास गर्दा सरल तवरले बन्ने सङ्केत पनि देखिन्छ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्नु, अगाडि बढ्नु राम्रो हुनेछ। तपाईलाई व्यापार व्यवसायबाट समेत आफ्नो काम कार्यलाई अझ विस्तार गरेर अगाडि बढ्ने खाले समय रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूले सहकर्मीको सहयोग प्राप्त गर्न सकिनेछ भने मान्यजन हाकिम वर्गको समेत तपाईलाई साथ सहयोग मिल्ने खाले आजको दिन रहेको छ। मान सम्मान तथा पद प्रतिष्ठा बन्ने खाले आजको दिन रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रै नतिजा हात लाग्नेछ। तपाईले आजको दिनमा जति पनि काम कार्यहरू थाल्नुहुन्छ त्यसबाट दीर्घकालीन रूपमा लाभ मिल्ने भएको हुनाले पाएको मौकालाई ग्रहण गर्नुहोला, पछि गर्छु भनेर साँचेर नराख्नुहोला। समय तपाईँको पक्षमा रहेको छ, काम गरेर देखाउन सक्नुहुनेछ, सिप क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ, जसको तपाईँलाई धेरै व्यक्तिहरूले साथ समर्थन पनि दिनेछन्। त्यसकारणले अगाडि बढ्नु नै राम्रो हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ मान्नु पर्दछ। आफ्ना नियमित क्रियाकलाप सँगसँगै अध्ययनलाई पनि राम्रै अगाडि बढाउन सक्नुहुनेछ। नवीन चिज, नवीन टेक्निक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट रहेको छ। त्यसकारणले आफ्नो दायरालाई बढाउनु, जिम्मेवारीलाई बढाउनु राम्रो हुन्छ। सेवाग्राहीलाई चित्त बुझाउन सके सँगसँगै नेतृत्वकर्ता अथवा हाकिम वर्गलाई पनि सन्तुष्ट पार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाउनु राम्रो हुन्छ। नवीन लगानीको अवसर प्राप्त भयो भने पछि गर्छु भनेर नसाच्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ। केही खाले उतार चढाव थियो, परिवारजनको स्वास्थ्यमा उतार चढाव थियो भने त्यो पनि हराएर जाने सङ्केत देखिन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत निकटताको योग नै देखिन्छ। सम्बन्ध सुदृढ नै बन्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजबाट स्वास्थ्यमा क्रमिक सुधार भएर जाने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर राम्रो परिणाम लिने खाले समय रहेको हुनाले कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने नसाच्नुहोला, अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन आफू अनुकूल बन्नेछ। आफ्ना प्रस्तुतिहरू धेरै व्यक्तिहरूले मन पराइदिनेछन्। त्यसकारणले नवीन अवसर प्राप्त भएको खण्डमा पछि नहट्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिका लागि समेत दिन आफू अनुकूलको नै बन्ने सङ्केत देखिन्छ। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्ट समस्यामा तपाई सहयोगीको भूमिका निर्वाह गर्न सक्नुहुनेछ, जसका कारणले गर्नाले मान सम्मानमा समेत बढोत्तरी भएर जानेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ।
धर्म कर्ममा मन जानेछ। सद्विचारको उदय हुनेछ भने सद्व्यक्तिसँग सङ्गत पनि बन्नेछ। अघिल्ला दिनहरूमा टाढिएका आफ्ना आफन्तजन, प्रेमी प्रेमिका अथवा नजिकका व्यक्तिहरूसँग समेत सम्बन्ध क्रमशः सुधार भएर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी नवीन काम कार्यको प्रस्ताव समेत आउनेछ। तपाईँले आजको दिनमा थालेका काम कार्यहरूबाट तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा मिल्ने सङ्केत देखिन्छ। तपाईँको बोलीको प्रभाव रहनेछ। त्यस्तै गरी तपाईँको विचार सम्प्रेषणमा जुन कुराको तागत रहनेछ त्यो आज प्रस्तुत गर्न सक्नुहुनेछ। केही बढी श्रम गर्नु परे तापनि त्यसको सकारात्मक परिणाम आउँदाखेरिमा अझ अगाडि बढ्नको लागि हौसला थपिनेछ। तपाईँको कमी कमजोरीमा सहयोगीजन अथवा मन मिल्ने व्यक्तिहरूले तपाईँको कमजोरी औँलाइदिनेछन्, जसको कारणले सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू समेत बढेर जानेछ। केही खर्च गर्नु परे तापनि दीर्घकालीन फाइदा हुने खाले काम कार्यमा लगानी गर्न तपाईँलाई आज अवसर जुट्नेछ। काममा केही खाले उतार चढाव आए तापनि अन्ततः तपाईँको पक्षमा जित हुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक र परोपकारी काम कार्यमा अलि बढी लगनशील हुँदाखेरिमा मान सम्मान बटुल्ने खाले आजको दिन रहेको छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि आजको दिन अति उत्कृष्ट रहने सङ्केत देखिन्छ। खोजमूलक अध्ययन रहनेछ। धर्म दर्शन अध्यात्मतर्फ अझ बढी झुकाव बन्नेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। तपाईँको कामको प्रशंसा हुनेछ। त्यस कारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। त्यस्तै गरी सामान्य उतार चढाव र केही झमेलाहरू पनि आइलाग्न सक्दछ। अडिग भएर अगाडि बढ्दा अन्ततः तपाईँकै पक्षमा जित हुने सङ्केत देखिन्छ। त्यस कारणले केही खाले समस्याहरू आइलागे भनेर पछि नहट्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यमप्रद रहे तापनि तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन दायरालाई अगाडि बढाउनु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्धमा दिनको मध्य अवधिमा केही खटपट पर्न सक्दछ, तर उत्तरार्धमा फेरि त्यो सम्बन्ध पनि निकट बन्नेछ। दाम्पत्य सम्बन्ध भने सुध्रिरहनेछ, साथ सहयोग पाउनुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले अघिल्ला दिनहरूभन्दा केही सुधार भए तापनि स्वास्थ्यको भने तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू अघिल्ला दिनहरूमा धेरै मिहिनेत गर्दाखेरिमा समेत प्रतिफल मिलेको थिएन भने आज तत्कालै नमिले तापनि दीर्घकालीन फाइदा हुने खाले काम कार्यमा हात हालिनेछ अनि ढिलै भए पनि तपाईँको सकारात्मक मूल्याङ्कन मिल्नेछ। त्यसकारणले परिणाममा ध्यान नदिनुहोस्, काम कार्यमा ध्यान दिनुहोस्, सफल बन्न सक्नुहुनेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही विवादका बावजुद पनि नाम कमाउने खाले समय रहेको छ। तपाईँको कलाको प्रशंसा हुनेछ। त्यस्तै गृहिणी व्यक्तिहरूले समेत धर्मकर्ममा संलग्न हुन पाउनुहुनेछ अनि आफ्नो इच्छा अनुसारका काम कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। तर खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव कुलदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या केही कमजोर रहने संकेत देखिन्छ। चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा ग्रह पुगेको छ, जस सँगसँगै झमेला आइलाग्नेछ। आफ्ना आफन्तजनसँग, मन मिल्ने व्यक्तिसँग, सहयोगी जनसँग समेत सामान्य कुरामा केही मनमुटाव बढ्छ कि भन्ने संकेत देखिन्छ। त्यसकारणले बोली वचन व्यवहारमा तपाईँ आफू नै अलि बढी लचिलो बन्न आवश्यक देखिन्छ। काम कार्यहरूमा पूर्व तयारी, पूर्व टिपोटका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अनि स्वास्थ्य अवस्थाले पनि त्यति काम कार्यमा साथ दिँदैन कि भन्ने सङ्केत छ। त्यसकारणले खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँले विशेष गरेर आजको दिनमा झर्कने बानीलाई नियन्त्रण गर्नुपर्दछ। अनि आवेशमा आएर झट्टै निर्णय लिँदाखेरिमा त्यसले पछि गएर आफूलाई नै घाटा बेहोर्नु पर्छ कि भन्ने सङ्केत छ। त्यस कारणले नवीन निर्णयहरू नलिनुहोला। सोचेर विचार गरेर मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ भने आज सकेसम्म नवीन काम कार्यको आरम्भ, नवीन लगानी, नवीन क्षेत्रको प्रवेश, नवीन सम्झौता यी चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। घर खर्च बन्नुका साथै अर्थ अभावले पनि केही तपाईलाई दिक्क बनाउनेछ, आर्थिक मन्दी भन्न मिल्दछ। त्यस्तै गरी काममा केही विलम्ब हुन पनि सक्दछ। तपाईले गरेका काम कार्यहरूको परिणाम आउन पनि विलम्ब यानि कि ढिलो हुन सक्दछ। आफ्नै पक्षमा तपाईको वकालत गर्ने व्यक्तिहरू, साथ समर्थन गर्ने व्यक्तिहरू पनि टाढिन सक्दछन्। फाइदाका लागि दोहोऱ्याएर तेह्राएर काम कार्यहरू गर्नुपर्ने सङ्केत देखिन्छ। अरूको विश्वास गर्दा तपाईलाई विश्वासघात गर्नेछन्, धोका दिनेछन्। अनि आफ्ना आफन्त साथीभाइसँग पनि तपाईको केही मनमुटाव बन्न सक्दछ। स्थानान्तरणको सम्भावना देखिन्छ, कष्टकर यात्राको सम्भावना देखिन्छ। त्यसकारणले तपाई मिथुन राशि हुनेजनहरू आज धैर्यता आवश्यक देखिन्छ। हतार गरेर नवीन काम कार्यको आरम्भ नगर्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अनुकूलता हुँदाहुँदै, अवसर हुँदाहुँदै पनि पछि परिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले अलि जागरुक बन्नुहोला, अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू झन्झटको सामना गर्नुपर्नेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा भनाइ खानुपर्नेछ। त्यसकारणले मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोस्। जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक क्रमबद्ध रूपमा अगाडि बढाउनुहोस्, त्यो तपाईँको लागि हितकारी बन्न सक्दछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त राम्रै हुन्छ, तर नवीन लगानीका लागि भने समय कमजोर छ। त्यसकारणले आज हतार गरेर प्रलोभनमा परेर नवीन लगानी, नवीन सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना कुरामा पनि मनमुटाव बन्न सक्दछ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही उतार चढाव आउन सक्दछ। तपाईँ आफू नै बोलीमा लचिलो बन्नुहोला, सम्बन्धलाई सुदृढ बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत धेरै कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने, स्वास्थ्य कमजोर बन्ने सङ्केत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला, स्वास्थ्यकै कारणले काम कार्य बिग्रन सक्दछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत हतार गरेर नवीन लगानी गर्दा घाटा बेहोर्नु पर्ने सङ्केत भएको हुनाले आजको दिनमा नवीन काम कार्यको नवीन कदम अगाडि नबढाउनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन कमजोर रहेको हुनाले नवीन कदम नचाल्नु राम्रो हुन्छ। मिथुन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आजको दिन तपाईको लागि शुभ मान्नु पर्दछ, किनभने चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट सप्तम भावमा चन्द्रमा ग्रह भ्रमण गर्दै पुगेको छ, जसका प्रभावले गर्नाले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको साथ सहयोग तपाईलाई मिल्नेछ। आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। बोलीको प्रभाव रहनेछ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। लामो समयदेखि विवादित रहेका क्रियाकलापहरूको अन्त्य हुनेछ भने नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न समेत सकिनेछ। तपाईले विशेष गरेर तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन हुने फाइदा हुने खाले काम कार्यमा लगानी गर्ने खाले दिन पनि रहेको छ। त्यस्तै गरी सामाजिक उत्तरदायित्व समेत बढेर जानेछ। नयाँ नयाँ अवसरहरू प्राप्तिको योग समेत देखिन्छ। काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। तपाईले सेयर बजार अथवा कुनै पनि क्षेत्रमा इन्भेस्ट गर्दा, लगानी गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठूला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यस कारणले पनि तपाईँ कर्कट राशि हुने जनहरू आजको दिन अनुकूलको रहेको छ। तपाईले चाहे अनुसारका काम कार्यहरू अगाडि बढ्नेछन्। तपाईमा आकर्षण शक्ति बढ्नेछ। श्रृङ्गारिक कृत्यमा ध्यान जानेछ। मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। त्यसकारणले शुभ समय छ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी समय रहेको छ। अरू बाहिरी रमाइलोमा भुल्दाखेरिमा अध्ययन थोरै कमजोर बन्ने हो कि अध्ययनलाई समय नपुग्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। लिएका जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गर्न सकिनेछ। हाकिम वर्ग, नेतृत्व वर्गलाई तपाईले प्रफुल्लित तुल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू रोकिएर रहेको वित्तीय काम कारोबारले समेत गति लिनेछ भने तपाईले आज नवीन लगानी, नवीन सम्झौता समेत गरेर अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता आजको दिनमा देखिँदैन भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्न सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले आज क्रमशः सुधारको सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन अवसर प्राप्तिको योग देखिन्छ। तपाईले आज चालेका कदम सफल बन्नेछन्। आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन पद प्रतिष्ठा प्राप्तिको योग आजको दिनमा देखिएको छ। त्यसकारणले आफ्ना नवीन अवसरहरू, नवीन सम्भावनाहरू कतै पनि प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन अनुकूलको रहेको छ। कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि छैटौं भाव यानि कि छैटौं राशिमा दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम कष्ट गरे अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन् भने आफ्ना कामकाजीहरूलाई एकलौटी रूपमा अगाडि बढाउन पनि सक्नुहुनेछ। मान सम्मानमा बढोत्तरी भएर जानेछ। विशिष्ट व्यक्तिसँग तपाईको मित्रता गाँसिनेछ। त्यस्तै गरी अन्य समयमा विरोध गर्ने व्यक्तिहरूले तपाईलाई दुःख दिइरहेका थिइन् भने आज काम गर्ने माहौल बन्नेछ। रोकिएर रहेका वित्तीय काम कारोबारहरूले गति लिनेछन्। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ भने सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्दा धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यहरूको तपाईलाई अवसर जुट्नेछ। कर्म क्षेत्रमा गरिएको साधना, गरिएको प्रयास तपाईको सिद्ध हुन सक्दछ। मिहिनेतले सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। प्रतीक्षित नतिजाले समेत तपाईलाई उत्साह उमङ्ग बढेर जाने संकेत देखिन्छ। विभिन्न नयाँ नयाँ अवसरहरू र तपाईलाई दिगो फाइदा हुने खाले काम कार्यहरूको अवसर प्राप्त हुनेछ।
पदासीन व्यक्तिहरूसँग मित्रता बन्नेछ। व्यवसायमा सोचेभन्दा ज्यादा प्रगति उन्नति हुनेछ, जसका कारणले अझ अगाडि बढ्नको लागि समेत हौसला थपिनेछ। अध्ययन अध्यापन क्षेत्रमा समेत राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ भने सिंह राशि हुनेजनहरू तपाईँले आज नवीन लगानी गर्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिने सङ्केत देखिन्छ। वित्तीय काम कारोबारहरूलाई अलि बढी जोड दिनुहोला, अलि बढी तपाईँले समय छुट्याउन आवश्यक देखिन्छ। यति कुराहरू हुँदाहुँदै पनि छैटौँ भावको चन्द्रमा ग्रह छ। सामान्य स्वास्थ्य कमजोरी भने देखिन सक्दछ। खानपान आहार विहारमा भने ध्यान पुर्याउन जरुरत देखिन्छ। धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन विशेष उत्कृष्ट मान्नु पर्दछ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू दिनको मध्य अवधिमा थोरै उतार चढाव आए तापनि पछि त्यो हराएर जान्छ, तपाईँको जित हुनेछ। त्यसकारणले अडिग भएर अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आकस्मिक धनलाभ हुनेछ भने तपाईँले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। बन्द व्यापार राम्रो हुनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउँछ, फेरि मिलिहाल्छ, त्यो खाले समय छ। धेरै लामो समय त्यस्तो खटपट हुने सङ्केत देखिँदैन, डराउनु पर्ने अवस्था छैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ला, स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय सकारात्मक रहेको छ। तपाईँको श्रम परिश्रम अनुरूपको सकारात्मक परिणाम मिल्ने भएको हुनाले नवीन अवसर प्राप्त भएको खण्डमा पछि नहट्नुहोस्, अगाडि बढ्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विवादका बावजुद अगाडि बढेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने खाले आजको दिन रहेको छ। त्यसकारणले नवीन अवसर पाएको खण्डमा पछि नहट्नुहोस्, केही खाले समस्या आइलाग्यो भनेर पछि नहट्नुहोस्। गृहिणी व्यक्तिले समेत स्वास्थ्यको ख्याल पुर्याउन सक्नुभयो भने सामाजिक कामकाजबाट जस मिल्ने, नवीन आर्थिक गतिविधिलाई अगाडि बढाउन सकिने सङ्केत देखिन्छ। तपाईँ सिंह राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मिर्के भुट्टे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव अश्विनी कुमार। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि विशेष उन्नतिकारक समय रहने संकेत देखिन्छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ र त्यसलाई व्यवहारमा उतार्न सक्नुहुनेछ र नाफा कमाउन सक्नुहुनेछ। कामको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। बौद्धिक कलाको प्रशंसा हुनेछ। लामो समय पछाडि मित्र मिलन हुनेछ भने तपाईको आजको दिनमा सामाजिक सामूहिक गतिविधिको तपाईले नेतृत्व गर्न पाउने अवसर समेत जुट्ने संकेत देखिन्छ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। खानपानमा विशेष तपाईको लागि आज शौखिन दिन पनि मान्न सकिन्छ। त्यस्तै तपाईले लामो समयदेखि रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा पहल गर्दा आज बनाउन सक्नुहुनेछ। सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत बन्ने खाले समय पनि रहेको छ। त्यस्तै आफ्ना आफन्तजनसँग टाढिएको सम्बन्धमा समेत निकटता हुनेछ। गुमेको पदीय दायित्व पुनश्च प्राप्त हुनेछ। मान सम्मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। तपाईको बोलीको प्रभाव रहनेछ।
कृतिमानी काम कार्यहरू गर्न सकिनेछ, जसका कारणले मन पनि आनन्दित रहनेछ भने धेरै व्यक्ति तपाईको प्रशंसामा जुट्नेछन्। त्यस कारणले पनि तपाई कन्या राशि हुनेजनहरू तपाईले आज कुनै पनि नवीन अवसर प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। सुखद समय रहेको छ, शुभ समय रहेको छ। यो बेलामा नवीन योजनालाई अगाडि बढाउनु अत्यन्तै शुभ मानिन्छ भने तपाईलाई पनि सहजताको अनुभव हुनेछ। स्वास्थ्य अवस्थाले समेत क्रमिक रूपमा सुधार लिने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। राम्रो नतिजा हात लाग्नेछ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सकिनेछ अनि घुमफिर अवलोकन भ्रमणका क्रममा पनि नयाँ ज्ञान लिन पाइनेछ। त्यसकारणले पनि शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य अदल बदल केही झमेला आइलागे तापनि तुरुन्तै हराएर जान्छ। तपाईको जित हुने खाले आजको दिन रहेको छ। त्यसकारणले नवीन जिम्मेवारी लिनु राम्रो हुन्छ अनि हाकिम वर्गसँगको सम्बन्ध पनि निकट बन्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद रहे तापनि तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले नवीन लगानी सम्झौताको अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै गरी पारिवारिक सम्बन्धमा एकदमै निकटताको योग देखिन्छ। अघिल्ला दिनहरूमा के खटपट थियो भने पनि त्यो हराएर जान्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि बिहानी पख केही खटपट भए तापनि क्रमशः समय बित्दै जाँदा सम्बन्ध निकट बन्दै जाने, सम्बन्ध सुदृढ बन्दै जाने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले स्वास्थ्यमा क्रमिक रूपमा सुधार भएर जाने आजको दिन रहेको छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अघिल्ला दिनहरूमा केही झमेला थियो भने आजबाट क्रमशः काम गर्ने माहौल बन्नेछ। तपाईको श्रमको क्रमशः प्रशंसा मिल्दै जानेछ। नवीन दायरालाई अगाडि बढाउन पाउनुभयो भने अगाडि बढ्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर धेरै व्यक्तिलाई अन्य दिन तपाईको विरोध गर्ने व्यक्तिहरूलाई समेत प्रभावमा ल्याउन सक्नुहुनेछ। त्यसकारणले पाएको मौकालाई ग्रहण गर्नु नै राम्रो हुनेछ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिका लागि समेत अघिल्ला दिनहरू केही खटपटिलो थियो, स्वास्थ्य कमजोरी थियो, विवादित थियो भने आजबाट क्रमशः काम गर्ने माहौल बन्नेछ। धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाइनेछ। समय तपाईको पक्षमा आएको छ। तपाई कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ गुलाबी वा रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नीलकण्ठाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा आजको दिन थोरै कमजोर रहेको छ, किनभने तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। कलको आगमन हुन्छ। आफ्ना आफन्तजनसँग, नजिकका व्यक्तिहरूसँग नै सामान्य कुरामा विवाद बन्नेछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा संयमता, सजगता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नुहोला। अनि आवेशमा आएर निर्णय गर्यो, जिम्मा लियो, त्यसलाई पुरा गर्न अलि अम्मे अम्मे पर्नेछ, पछि गएर त्यसैले विवादित बनाउन सक्दछ। त्यसकारणले आज हतार गरेर कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोला। कुनै पनि काम कार्यमा मैले गर्छु भनेर अगाडि नबढ्नु राम्रो हुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि आजको दिन अलिक कमजोर रहेको छ। शारीरिक आलस्यता, अल्छीपना, खानपानको तालमेल नमिल्ने जस्ता कुराहरू देखिएको हुनाले स्वास्थ्यको पनि ख्याल गर्नुहोला। गोपनीयता बाहिरिँदा विपक्षीहरूले दुःख दिन सक्दछन् अथवा विपक्षीहरूले स्थान पाउन सक्दछन्। गोपनीयतामा पनि ध्यान दिनुहोला। र तपाईले आज आफ्ना गर्नै पर्ने काम कार्यहरू एकातिर पर्ने र अरूका काम कार्यहरूमा खट्नुपर्ने बाध्यताकारी अवस्था रहेको हुनाले त्यसतर्फ समेत ध्यान पुर्याउन जरुरत देखिन्छ। आफ्ना आफन्तजनसँग नै विवादको सामना गर्नुपर्नेछ। मानसिक चञ्चलपनले गर्नाले पेसागत रूपमा अथवा आफ्ना नियमित क्रियाकलापहरूमा समेत हानि पुर्याउन सक्दछ। गर्न खोजेका काम कार्यहरूमा धेरै विघ्न बाधाहरू आउनेछन्। स्वास्थ्यले त्यति साथ दिँदैन।
आकस्मिक तपाईलाई दुःख अथवा झमेला आइलाग्ने खाले दिन रहेको हुनाले पनि संयमता सजगता अपनाउन जरुरत देखिन्छ। अध्ययन अध्यापन क्षेत्र पनि केही कमजोर बन्न सक्दछ। आज तपाईले नवीन लगानी गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने अथवा त्यसैका कारणले विवाद सिर्जना हुने भएको हुनाले नवीन लगानी समेत नगर्नुहोला। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनु, व्यस्त रहने गर्नु तपाईको लागि उपयुक्त बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन अलि कमजोर रहेको छ, त्यसकारणले अध्ययनमा अलि बढी जोड दिनुहोला। तपाईले नियमित क्रियाकलापका अलावा अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईले आज हतार नगर्नुहोला। आफ्ना पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अनि मैले काम गर्छु भनेर अगाडि सर्दाखेरिमा त्यसलाई पूर्ण गर्न अलि हम्मे हम्मे पर्ने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईका लागि आजको दिन थोरै कमजोर छ। आय आर्जन मध्यमप्रद रहनेछ, तर नवीन लगानीले भने तपाईलाई विवाद निम्त्याउने, नवीन लगानीले भने तपाईलाई समस्या ल्याउने भएको हुनाले आज नवीन लगानी नगर्नु नै राम्रो हुनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा केही खटपट आउन सक्दछ। परिवारजनको स्वास्थ्यले चिन्ता बन्न सक्दछ, स्वास्थ्यको पनि ख्याल गर्नुहोला भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही विवाद सिर्जना हुन सक्दछ। तपाईँ आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट नजिक बनाउने प्रयास गर्नुहोला। त्यस्तै स्वास्थ्य अवस्थाका दृष्टिले पनि तपाईँलाई आजको दिन कमजोर रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन कमजोर छ। हतार गर्दा कता घाटा बेहोर्नु पर्ने, धेरै मिहिनेत गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने, त्यस कारणले नवीन कदम अगाडि नबढाउनु होला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको समय कमजोर छ। गृहिणी व्यक्तिहरूले समेत योजनाबद्ध रूपमा अगाडि बढ्न सकिने छैन। अत्यावश्यक काम कार्यहरू छन् भने तुला राशि हुने जनहरू मातृपक्षको सरसल्लाह साथ सपोर्ट लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुभयो भने केही हदसम्म शुभ सङ्केत तपाईँलाई मिल्नेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव लक्ष्मी देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्रगोचर कुण्डलीमा तपाईको राशिबाट तृतीय भाव यानि कि पराक्रम भावमा चन्द्रमा ग्रह पुगेको छ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। तृतीय भाव भनेपछि साथीभाइ, इष्टमित्र, बन्धुबान्धव, दाजुभाइसँग के खटपट थियो भने पनि त्यो हराएर जान्छ। सम्बन्ध निकट बन्ने सङ्केत देखिन्छ। पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत समेत देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। कामकै सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। मन मिल्ने व्यक्तिसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। तपाईले प्रयत्न गर्दा रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने नयाँ नयाँ योजनाहरूलाई समेत तपाईले आत्मसात गर्दै अगाडि बढ्न सकिने खाले समय रहेको छ। पहिले रोकिएका काम कार्यहरू बन्नेछन्, जिम्मेवारी बढ्नेछ, आम्दानी बन्नाले उत्साह उमङ्ग छाउनेछ। बन्द व्यापारबाट राम्रै फड्को मार्न सकिने खाले आजको दिन रहेको छ। पारिवारिक आवश्यकतालाई परिपूर्ति गर्न पनि सकिनेछ। श्रमको उचित रूपमा मूल्याङ्कन मिल्दा अगाडि बढ्ने हौसला थपिनेछ। सञ्चित धनको उपयोगबाट अझ तपाईले लाभ बढाउन सक्नुहुनेछ। दिगो फाइदा हुने खाले काम कार्यलाई समेत अगाडि बढाउन सकिनेछ।
तपाईले आज नवीन लगानीको अवसर प्राप्त गर्नुभयो भने, नवीन सम्झौताको अवसर प्राप्त गर्नुभयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। समय तपाईको पक्षमा रहेको छ, अल्छी गरेर नबस्नुहोला। त्यस्तै गरी तपाई वृश्चिक राशि हुनेजनहरू आज मनमिल्ने व्यक्ति, साथी, सहयोगीहरूको सरसल्लाहमा नै अगाडि बढ्नु राम्रो हुन्छ। क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ रहेको छ। सिकेका कुराहरू चिरस्थायी रहने, आफ्ना आफन्तजनसँगको सम्बन्ध घनिष्ठ बन्ने, नयाँ चिज नयाँ ज्ञान लिन पाइने खाले समय पनि रहेको हुनाले तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, कामको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ, हाकिम वर्ग नेतृत्व वर्गसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर बढ्नेछ, गरेको लगानी गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत अघिल्ला दिनहरूमा केही खटपट थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध आजबाट अझ बढी प्रगाढ बन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले समेत स्वास्थ्यमा सुधार भएर जानेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर देखाउने समय रहेको छ। आत्मबल बन्नेछ, आफ्नो दायरालाई फराकिलो बनाउन सकिनेछ, नवीन अवसर प्राप्त हुने सङ्केत देखिन्छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन अवसर प्राप्तिको योग देखिएको छ। जुन अवसर प्राप्त हुन्छ पछि गर्छु साँचेर नराख्नुहोस्, फेरि अवसर गुम्न सक्दछ। आज जागरुक बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिका लागि समेत आज अनुकूलको समय रहेको छ। आफ्ना काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्न सकेर अनि घुमफिरमा समेत निस्कन सकिनेछ। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीयके भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ, धन सञ्चय गर्न सकिनेछ अनि अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपनाले गर्नाले पाएको मौका पनि गुम्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आज अलि बढी जागरुक बन्न आवश्यक देखिन्छ। क्रमबद्ध रूपमा तपाईले योजना नबनाउँदा अन्यलता छाउने हो। पूर्व तयारी पूर्व योजनाका साथ अगाडि बढ्नुभयो भने आज अचल सम्पत्तिमा लगानी गर्न सकिने, गरेको लगानी सही ठाउँमा हुने, कुल कुटुम्ब आफ्ना आफन्तजनसँगको सपोर्टले गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने जस्ता शुभ पक्षहरू देखिन्छन् भने आफ्ना व्यक्तिगत सँगसँगै सामाजिक सामूहिक गतिविधिको नेतृत्व गर्ने अवसर समेत तपाईलाई जुट्नेछ। धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। धार्मिक क्रियाकलापमा सक्रिय रूपमा सहभागिता जनाउन पाउनुहुनेछ, सक्नुहुनेछ। गुरुजनको आशीर्वाद मिल्नेछ। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। तपाई धनु राशि हुनेजनहरू आज आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। भोलि बिक्ने समय रहेको छ। भोलि केही भरमा काम कार्यहरू सहज ढङ्गले बन्नेछन्। त्यति हो, तपाईले आज अल्छीपना भने त्याग्न आवश्यक देखिन्छ, अलि जागरुक बन्न आवश्यक देखिन्छ। केही खाले समस्याहरू आइलाग्यो भने पनि कुल कुटुम्बजनको अथवा तपाईले मान्यजनको सहयोगमा, गुरुजनको सहयोगमा अगाडि बढ्नुभयो भने त्यो समस्यालाई निराकरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईका लागि शुभ समय नै रहेको छ, अल्छीपना त्याग्नुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन मध्यम फलदायी समय रहेको छ।
अरू बाहिरी कुरामा ध्यान दिँदा अध्ययन थोरै कमजोर बन्छ कि भन्ने सङ्केत हो। त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू अन्यलताका बावजुद पनि अगाडि बढ्ने समय रहेको छ। त्यसकारणले केही खाले समस्याहरू आइलागे भन्दैमा पछि नहट्नुहोस्। अडिग भएर निडर भएर अगाडि बढ्दा तपाईँको बोलीको प्रभाव रहने र तपाईँको जित हुने आजको दिन रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यसकारणले नवीन योजनालाई अगाडि बढाउनु राम्रो हुन्छ, नवीन लगानी गर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा सानातिना खटपट त हुन्छन् र पनि त्यसलाई तपाईँले अझ मजबुत बनाउन सक्नुहुनेछ, त्यस्तो जटिलता देखिँदैन। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने शङ्का उपशङ्काले नै केही विवाद सिर्जना हुने हो कि भन्ने सङ्केत छ। बोलीद्वारा मिलाउनु होला, अलि बढी लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने आजको दिन थोरै कमजोर छ। शारीरिक आलस्यता, अल्छीपना देखिन सक्दछ। खानपानमा ध्यान दिनुहोला, अल्छीपना त्याग्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आजको दिन शुभ छ, तर अल्छी त्याग्नुहोस्, अवसर प्राप्त हुन्छ, अघि बढ्न सकिँदैन कि भन्ने सङ्केत हो। जागरुक बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत बोलीद्वारा प्रभावमा पार्न सकिने अनि आफ्ना काम कार्यहरू बनाउने समय रहेको छ। केही खाले विवाद क्रियाकलापहरू थिए भने पनि त्यसलाई अन्त्य गरेर नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। अगाडि बढ्नु समय तपाईँको पक्षमा रहेको छ। गृहिणी व्यक्तिका लागि मन प्रफुल्लित रहने, धर्मकर्ममा र सामाजिक काम कार्यमा समय व्यतीत गर्न पाइने खाले आजको दिन रहने सङ्केत देखिन्छ। तपाईँ धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुने जनहरू तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा चन्द्रमा ग्रहले भ्रमण गर्दै आउँदा तपाईको आफ्नै राशिमा आइपुगेको छ। यो दिनभरि नै रहनेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर तपाईलाई जुट्नेछ। लामो समयदेखि रोकिएर रहेका काम कार्यहरूलाई पहल गर्दा आज बनाउन सक्नुहुनेछ भने नयाँ नयाँ योजना समेत तपाईलाई आउनेछन्, नयाँ नयाँ प्रस्तावहरू समेत तपाईलाई आउनेछन्। मानसिक क्षमताको कदर हुनेछ, काम गर्न इच्छा शक्ति बढेर जानेछ, स्वास्थ्य अवस्थाले समेत सामान्य रूप लिनेछ, आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा गरेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। प्रियजनसँग बसेर रमाइलो वातावरण बिताउन समेत पाउनुहुनेछ। लामो समय पछाडि काम गरेर सन्तुष्टि मिल्दा आनन्दको अनुभूति समेत तपाईलाई हुनेछ। केही चुनौती अगाल्नु परे पनि आँटले तपाई लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईको ईर्ष्या गर्नेहरू, तपाईका विरोध गर्ने व्यक्तिहरू, अन्य दिन तपाईलाई आलोचित बनाउन चाहने व्यक्तिहरू पनि काम कला देखेर तपाईबाट प्रभावित पर्नेछन् र साथ सहयोगमा आउन बाध्य हुनेछन्। मिहिनेतले काममा तपाईलाई सफल बनाउनेछ। साथीसँगी सहयोगीहरूको पनि राम्रै साथ समर्थन मिल्नेछ। समस्या पन्छाएर अधिकार स्थापित गर्न सकिने खाले आजको दिन रहेको छ। दिगो फाइदा हुने खाले काम कार्यको जग बसाउने पनि दिन रहेको छ। रोग तथा शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति हुनेछ। तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सकिने भएको हुनाले तपाई मकर राशि हुने जनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्। आज अलि अग्रसर भएर अलि अडिग रहेर अगाडि बढ्नु नै तपाईको लागि लाभकारी बन्न सक्दछ, सफलदायी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको समय शुभ रहेको छ। सिकेका कुराहरू चिरस्थायी रहनेछन्, मान सम्मान मिल्नेछ। त्यस्तै गरी तपाईलाई अन्य समयमा नबुझेका कुराहरूलाई समेत पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, पाएको जिम्मेवारीलाई सही रूपमा वहन गर्न पनि सक्नुहुनेछ भने सम्मान समेत पाइनेछ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बन्नेछ। आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। त्यसकारणले आफ्नो दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% नै रहनेछ। पारिवारिक सम्बन्ध निकट बन्नेछ। केही खाले अन्यलता थियो, केही खाले विवाद थियो भने त्यो पनि हटेर जानेछ भने प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत एकदमै मजबुत बनेर जानेछ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन अघिल्ला दिनहरूभन्दा क्रमिक सुधार हुनेछ र केही हलुकाको अनुभूति हुनेछ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू दायरालाई फराकिलो बनाउने सोचमा हुनुहुन्छ, अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने पाएको मौकालाई ग्रहण गर्नुहोस्। नवीन लगानी सम्झौता गर्नु राम्रो हुन्छ। कार्यक्षेत्रमा केही परिवर्तन ल्याउन सक्नुहुनेछ। त्यसकारणले पनि पाएको मौकालाई नछाड्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नाम दाम र आफ्नो वर्चस्व स्थापित गर्ने खाले समय छ। तपाईको बोलीकै भरमा काम कार्यहरू बन्नेछन्, अगाडि बढ्नुहोला। तपाई गृहिणी व्यक्तिका लागि समेत आजको दिन हर्षोल्लासपूर्वक नै व्यतीत हुनेछ। योजना अनुरूप अगाडि बढ्न सक्दा मन पनि प्रफुल्लित बन्नेछ। तपाई मकर राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा पूर्व दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या विचार गर्दाखेरिमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। तपाईले दुःख कष्ट गर्नुहुन्छ, त्यसको प्रतिफल भने अरू व्यक्तिले लिइदिन सक्दछन् अनि तपाईको बोलीको पनि गलत अर्थ लाग्न सक्दछ। बोलीमा ध्यान दिनुहोला अनि आफ्ना काम कार्यहरूलाई नियमित रूपमा अगाडि बढाउनुहोला, तपाईले निरन्तरता दिनुहोला। एकदमै चनाको रहन आवश्यक देखिन्छ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दाखेरिमा फुर्मासे बानीको विकास हुन सक्दछ, तपाईले त्यसलाई पनि नियन्त्रण गर्नुहोला। अनि अरू व्यक्तिको उक्साटमा लागेर गरेको निर्णयले क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने समस्या आइलाग्ने भएको हुनाले आजको दिनमा अरूको लैलै उक्साटमा नलाग्नुहोला। मान्यजनसँगको सम्बन्ध समेत तपाईले घनिष्ठ बनाउने प्रयास गर्नुहोला। आफू कम बोल्नुहोला अनि आफ्ना कमजोरीलाई स्वीकार्नुहोला। तपाईले विशेष गरेर काम कार्यमा गति सुस्त रहने, जसका कारणले प्रतिफलमा पनि केही प्रभाव पार्ने भएको हुनाले आज नयाँ काम कार्यको थालनी, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, यो चिजलाई रोकेर आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुनेछ। नयाँ नयाँ अवसर प्राप्त हुँदाहुँदै पनि त्यसलाई ग्रहण गर्न सकिने छैन। अरूको भरले मात्र उद्देश्य पुरा नहुने भएको हुनाले आज आफू नै अलि बढी जागरुक बन्न आवश्यक देखिन्छ। अध्ययन अध्यापन क्षेत्रमा पनि आज त्यति उपलब्धि मिल्ने सङ्केत देखिँदैन। समस्या दर्शाउँदा शुभचिन्तक सहयोगी जनहरूले समेत साथ छाड्न सक्दछन्। त्यस्तै प्रतिफल हात पार्न केही समय अलि बढी लाग्ने भएको हुनाले धैर्यता आवश्यक देखिन्छ। आज तपाई नयाँ भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन थोरै कमजोर देखियो, त्यसकारणले अध्ययनलाई पनि समय छुट्याउनुहोला। अलि बढी मिहिनेत आवश्यक देखिन्छ। अघिल्ला दिनहरू जतिको मिहिनेतले पुग्दैन आज, त्यसकारणले पनि तपाई शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादको सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले केही खाले विवादित क्रियाकलापहरू भइहाले भने पनि मेलमिलापद्वारा अगाडि बढ्नु राम्रो हुन्छ। झमेलामा नफस्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आज आयदर त एकदमै वात्तै बढेर जान्छ, तर नवीन लगानी नवीन सम्झौताका लागि भने समय कमजोर रहेको छ। नवीन लगानी सम्झौता नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिरहन सक्दछन्। परिवारजनको स्वास्थ्यले पनि आफूलाई केही सताउन सक्दछ। त्यसकारणले परिवारजनको स्वास्थ्यमा ख्याल गर्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिकाबीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट आउने हो कि भन्ने सङ्केत छ। त्यसकारणले आफूले लचिलो बन्ने, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले पनि अलि कमजोर दिन रहेको हुनाले खानपान आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि आज हतार गरेर आफ्नो दायरालाई फराकिलो बनाउँछु, नवीन लगानी गर्छु भन्दा घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिएको हुनाले नियमित क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप कला अनुसारको प्रस्तुति दिन सकिने छैन। त्यसकारणले आलोचित बन्नुपर्ने सङ्केत देखिन्छ। तपाईँ गृहिणी व्यक्तिका लागि समेत आजको दिन थोरै कमजोर रहेको र बेकाममा समय खर्च हुने भएको हुनाले योजनाबद्ध रूपमा अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू आजको दिनमा चन्द्र गोचर कुण्डलीमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह रहने भएको हुनाले एकादशी सर्वलाभो भन्ने फल मिल्नेछ, जसको प्रभावले आकस्मिक धनलाभको संकेत देखिन्छ। आकस्मिक रूपमा उन्नति प्रगति अवसर प्राप्तिको योग देखिएको छ। त्यसकारणले आर्थिक गतिविधिलाई अलि बढी सक्रिय रूपमा अगाडि बढाउन आवश्यक देखिन्छ। काम कार्यको सिलसिलामा यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। वाहन सुख मिल्नेछ। आस मारेर बसेका काम कार्यहरूले समेत एकाएक गति लिँदाखेरिमा हर्ष उमङ्ग सँगसँगै काम गर्ने हौसला समेत थपिनेछ। प्रियजनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने खाले समय रहेको छ। दिन निकै रमाइलो र उत्साहवर्धक बन्नेछ। परिस्थितिले नयाँ मार्ग अग्रसर गराउन सक्दछ। नयाँ परिवेशमा पुगेर पनि नयाँ साथीभाइ, नयाँ इष्टमित्रसँग भेटघाट हुनेछ। प्रेमको बन्धन कसिलो बन्नेछ। कामको सन्दर्भमा रमाइलो यात्रा र धेरै व्यक्तिमा चिना परिचित गर्ने अवसर जुट्नेछ। साथीभाइ र सहयोगीहरूको पनि उत्तिकै रूपमा साथ सहयोग मिल्दाखेरिमा नियमित क्रियाकलापमा समेत सहजताको अनुभव हुनेछ। विद्यार्थीहरूले समेत आज सामान्य प्रयास गर्दाखेरिमा पनि सिप सिक्न बुझ्न सक्नुहुनेछ। आज तपाईँ मीन राशि हुनेजनहरू नवीन लगानी, नवीन सम्झौता अनि नवीन क्षेत्रको प्रवेश यी चिजहरू राम्रो मानिन्छ, शुभ मानिन्छ। कुनै पनि खाले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको दिन शुभ रहेको छ। खेलमेल अनि रमाइलोपन, मनोरञ्जन सँगसँगै अध्ययनलाई पनि तुल्य रूपमा अगाडि बढाउन सक्नुहुनेछ। आज प्रयोगात्मक विशेषतः अध्ययन रहनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, पाएको जिम्मेवारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ अनि काम क्षेत्र विशेष जिम्मेवारी तपाईलाई मिल्ने पनि सम्भावना देखिन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर भत्तै बढ्नेछ, तपाईले आज गरेको लगानी, आज गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्धमा केही खाले खटपट भए तापनि त्यो हराएर जान्छ र सम्बन्ध निकट बन्नेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत आजको समय शुभ रहेको छ। घनिष्ठ सम्बन्ध स्थापित हुने खाले आजको दिन रहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले समेत आजको दिन शुभ रहने संकेत देखिन्छ। तपाई कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत आज काम गरेर जस पाइनेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। नवीन दायरालाई अगाडि बढाउन सक्नुहुनेछ अनि नाफा समेत निकाल्न सक्नुहुनेछ। अगाडि बढ्नुहोला। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो सिप, कला, बोलीद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउने खाले समय रहेको छ। नवीन अवसर प्राप्त भयो भने अगाडि बढ्नु राम्रो नै हुनेछ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि समेत आजको समय अनुकूलको रहेको छ। हर्षोल्लासपूर्वक नै दिन व्यतीत हुनेछ। मीन राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवती दुर्गा। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आजको राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गंगा सागर उपाध्याय बिदा चाहन्छु। तपाई सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।